नमस्कार, म तपाईहरु समक्ष सीबीएसई अन्तर्गत पर्ने नेपाली पाठ्यक्रमको मूल रूपको मूल्य कथा पढाउन गइरहेको छु। र रूपको मूल्य कथा बालकृष्ण समले लेखेका हुन् र यसमा विशेष गरेर पात्र पात्राहरूमा सानी बजै, प्रमोद प्रसाद, बिमल, परदेशी लोग्ने र विभिन्न पण्डितहरू समावेश छन्। र यसमा तपाईलाई म विशेष गरेर सबै एक एक लाइन लाइन पढाएर सक्दिनँ। यसले गर्दा मुख्य मुख्य जग्गाहरूमा जहाँ जहाँ नानीहरूलाई बुझ्न असुविधा हुन्छ त्यो कुराहरू मात्रै म पढाउने कोसिस गर्छु अथवा तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। विशेष गरेर यो बालकृष्ण सम आफै एकजना दार्शनिक भएको हुनाले गर्दा यो कथामा पनि दर्शन लुकेको छ। दर्शन हामी अङ्ग्रेजीमा भनौँ भने फिलोसफी, र यहाँका पात्र पात्रामा पनि विशेष गरेर रानुमा पनि दर्शन लुकेको छ। र यो एउटा यस्तो कथा हो जसमा चाहिँ बालकृष्ण समले रूपको मूल्य दर्शाउन खोजेका छन्, अथवा मानिसको बाहिरी देख्दा जस्तो रूप देखिन्छ त्यो रूपको मूल्य होइन, भित्र आन्तरिक मूलको रूपको मूल्य देखाउन खोजेका छन्, दर्शाउन खोजेका छन्। र हामीले पनि उनी सन्देश दिन चाहन्छन्, हामीले पनि मानिसको बाहिरी रूपको मूल्यलाई जाँच्नु होइन, हामी मानिसको भित्री रूपको मूल्यलाई जाँचेर त्यस अनुरूप काम गर्नुपर्छ। र विशेष गरेर बालकृष्ण समले यहाँनिर यो कथा ज्ञानेश्वर गोचर जाने बाटोमा प्रमोद प्रसादको दुई तले झिङ्गटीको छानो थियो। झिङ्गटी भनेको आज हामी यसलाई टाइल्स भन्छौँ। टाइल्स लगाएको एक किसिमको छानो घर त्यस्तो थियो। त्यसको वरिपरि चारो पनि जग्गा थियो, अलिकति उनको जग्गा थियो। र त्यो जग्गामै प्रमोद प्रसादकी स्वास्नी सानी बजै बारीमा पानी छेकी छेकिकन उनी सागपात लगाउने गरेकी थिइन्। र त्यही यहाँ भनिन्छ चार भन्ज्याङभित्र पानी परेको उनी आफ्नै सागपातलाई हुर्काउनलाई उनी ठान्थिन्। भन्नुको अर्थ प्रमोद प्रसाद चाहिँ एकजना दार्शनिक थिए, तर प्रमोद प्रसादकी स्वास्नी सानी बजैले चाहिँ आफ्नो चार भन्ज्याङमा भनेको आफ्नै वरिपरिको जुन बारी छ त्यही बारीमा को सागपातलाई हुर्काउन हरियो बनाउन पानी परेको भनेर ठान्थिन्। भनेको उनी एकदमै आफ्नै घर संसारलाई नै उनी संसार ठान्थिन्। तर उनका लोग्ने प्रमोद प्रसाद भने दार्शनिक थिए, उनी धेरै परसम्म देख्न सक्थे अथवा बुझ्न सक्थे। र यस कथामा विशेष गरेर यहाँ अलिकति म पढ्दैछु। ऊ 2-3 वर्षमा एकचोटि सिकिस्त बिमारी हुँदै गएकी थिए। अतिसार, विसर्ज्वार, विफर, कमलपित्त, आँखा दुख्ने, कान दुख्नेदेखि अनेक अनेकौँ नजानेका अथवा पत्ता नलागेका बिमारीहरूले सताएको थियो प्रमोद प्रसाद र सानी बजैकी छोरी रानुलाई। र यस्ता अनेक प्रकारका बिमारले सताएर ऊ स्कुल पनि भन्न यस्तो पढ्न पाएकी थिइन। र पढ्न नपाए, जति उसले पढ्न पाए त्यति पढ्दा उसले धेरै विकास गरेकी, धेरै उसले ज्ञान आर्जन गरेकी। र यदि यहाँ भनेको छ आफूले जति पढ्ने अवसर पाएकी भए रानु अर्की गार्गी हुँदी हो भन्ने प्रमोद प्रसादलाई थियो। अथवा यदि उसले पढ्न पाएको भए एकजना गार्गी बराबर हुन्थ्यो। गार्गी भनेको यहाँ गएका रेफ क बढाएका गार्गी, गार्गी भनेको एकजना विदुषी नारी, धेरै पढेकी ज्ञानी नारी थिइन्। एक समयमा उनको नाम गार्गी थियो। र रानुलाई यदि उसले पढ्न पाएकी भए त्यो गार्गी बराबर हुन्थे भन्ने लाग्छ उनका बाबुलाई। अब उनको जन्मदिन थियो। उनको जन्मदिनमा उनकी आमाले विमललाई पनि बोलाएको थियो। बिमल उसको प्रेमी अथवा रानुले विमललाई माया गर्थे, विमलले पनि रानुलाई माया गर्थे। यी दुईजना सँगै पढ्थे र घरमा प्रमोद प्रसादसँग पढ्न रानु पनि बिमल पनि आउने गर्थ्यो कहिलेकाहीँ। र ऊ असाध्यै राम्रो केटा, बालक बादलबाट खुत्त सूर्य निस्किँदा जस्तो राम्रो देखिन्छ त्यस्तै राम्रो थियो, असाध्यै राम्रो। अनि यहाँ भनिएको छ आज त झन् तेर्सोबाट घाम पर्नाले ऊ सूर्यको टुक्रा जस्तै देखिन्छ भनेको छ। भनेको आज जन्मदिन, रानुको जन्मदिनको दिन ऊ आएको छ र आज त उसको अनुहारमा घाम पर्दाखेरि असाध्यै राम्रो देखिन्छ। र अब यहाँनिर अझै उसको वर्णन गर्दै यहाँ भनिएको छ, अब रानु दगुर्दै माथिल्लो झ्यालमा जान्थे, त्यही उसको जन्मदिनको दिनको कुरा हो। अघिल्लो दिन उसले बल गरेर सुनेकी थिए, बाबु आमा उसको विवाह विमलसित गर्न पाए हुँदो हो भन्ने कुरा गरिरहेका थिए। र बाबुआमाले पनि चाहन्थे बिमलले यदि रानुसँग विवाह गरेदेखि हुन्थ्यो भन्ने लाग्थ्यो। हाम्रो हिन्दू संस्कार अनुसार, नेपाली संस्कार अनुसार छोरीको विवाह आँगन कोरेर एकदमै जग्गे राखेर कन्यादान दिएर गोडा धोएर गरिदिन पाए बाबुआमाले धर्म कमाउँथे भन्ने हाम्रो चलन छ। र यहाँ पनि रानुको विवाह त्यस कमलसँग बिमलसँग गरिदिन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। तर अब कुरा चल्दै जाँदाखेरि त्यहाँ अब यहाँ अझै म तल तपाईँलाई पढ्दैछु। ऊ फेरि दगुरेर आफ्नो सुत्ने कोठामा गई, काठको ढोका बन्द गरेर गजवार हाली झिन्ड्याएको ऐना लिएर गई र ओछ्यानमा बसेर आफ्नो अनुहार हेर्न लाग्यो। र अब यहाँनिर सानी बजैले बिमललाई सोधेको हुन्छ, तिमीलाई हामी ज्वाइँ बनाउने विचार गरेका छौँ भन्दा उस बिमलले म पढेर सकेर मात्रै विवाह गर्छु भनेको हुन्छ र त्यत्तिकै गएको हुन्छ त्यो जन्मदिनको दिन। र त्यही कुरालाई फेरि अब रानुलाई लाग्छ, अब आमालाई के भन्यो, आमा दुखी भएको देखे रानुले। र अब रानुलाई लाग्छ पक्का पनि म एकदमै काली, कोप्ची, नेप्टी, छ्याकी, छ्याकी भनेको अनुहारमा दागे दाग भएको, छ्याकटी, छ्याकटी भनेको पनि कालो, अनि छ्याकी भनेको अनुहारमा दागे दाग भएको, बेरी, नेप्टी, खुँडी, खुँडी भनेको ओठहरू काटिएको, गाला कञ्चट भनेको यो गालाको जुन यो ठाउँ छ, यो जुन गालादेखि कानको अगाडिको भाग त्यसलाई त्यो गाडिएकी, चिउँडो बाङ्गो भएकी, ओठ डल्लो परेकी, रौँ थोरै भएकी, निधार माथिसम्म खुइलिएकी, आँखी भौँ आँखीका आँखाका परेलाहरू सबै झरेकी, प्रत्येक रोगले सताएर उसलाई एकदमै दुःख दिएको अनुहार उसले आफ्नै ऐनामा उसले आफूलाई हेर्थे। रानुको मुटु भयानकसित चितिन लाग्यो, उसको श्वास बढ्दै गयो, शिर हान्दै हान्यो, हातबाट ऐना खस्छ। र यस्तै बिमलले सानी बजैलाई पढिसकेर विवाह गर्छु भनेको हुनाले गर्दाखेरि अथवा बिमल त्यो जन्मदिनको दिन रानुसँग नबोलेको हुँदा रानुले अनेक प्रकारले आफूलाई सोचेकी हुन्थे, आफ्नो अनुहार हेरेर अनेक कल्पना गरेकी हुन्थे। अब यहाँ भनिएको छ, बल्ल बल्ल एउटा परदेशी मानिस भेटियो, यो कालो भयङ्कर शरीरको अग्लो लामो उसैलाई छोडिदिने विचार गरे। अब लामो लामो जुङ्गा भएको, एकदमै स्फूर्ति व्यवहार चाहिँ भएको, हेर्दा फुर्ती देखिने, व्यवहार चाहिँ राम्रो भएको लाग्छ उनीहरूलाई, तर डरलाग्दो देखिने, लामो लामो जुङ्गा भएको एकदमै भयङ्कर मानिसलाई उनीहरूले छोडिदिने विचार गर्छन्, किनभने छोडिदिनको लागि उनीहरूले अरू कुनै भने जस्तो ज्वाइँ पाउँदैनन्। बिमलले धोका दिइसकेको हुन्छ। सानी बजैको हर्षको सीमा रहँदैन, किनभने त्यो परदेशी लोग्नेले विवाह गर्ने, परदेशी भयङ्कर जुङ्गा लामा लामा भएका मान्छेले विवाह गर्ने भइसकेको हुन्छ र आमा बाउ खुसी हुन्छन् र खुसी भएर विवाह पनि सम्पन्न हुन्छ। छोरीको विवाह भएर छोरीलाई बिदा गरेर पठाउँछ। तर केही समय बित्दा नबित्दै केही महिनामै के हुन्छ भने त्यो छोरीलाई त्यो परदेशी लोग्नेले उसलाई लुट्छ, लुटेर ऊ फेरि फर्केर घरमै आउँछ। यहाँ भनेको छ नि, डाकु रहेछ, बेस भयो, ज्यान त फिर्ता लियौ भनेर छोरीले त्यो परदेशी लोग्ने चाहिँ डाकु रहेछ, उसले सबै लुट्यो भनेर फर्केर माइत आउँथे। र माइत आएर फेरि ऊ बिमारले सताउँछन् बाबुआमालाई। केही समय खुसी लागेको हुन्छ विवाह भयो छोरीको भनेर, र छोरी फेरि फर्केर आएर विवाह छोरीको हालत देख्दा उसको बाबुआमा दुखी हुन्छन्। आज वैद्यले महिना दिनको अवधि दिएको दिन थियो। अब वैद्य भनेको आजभोलि डाक्टर डाक्टर भन्छौँ, त्यतिखेर जडीबुटीको दबाई पानी गर्ने मान्छेलाई वैद्य भनिन्थ्यो, वैद्य भनिन्थ्यो। अब 6 महिना उसले एक महिना दिनको दिन दिएको अथवा ऊ कति बाँच्छ भन्ने समय दिएको थियो, त्यो समय आज पुगेको छ। र आज अब धेरैजना घरमा मान्छेहरू भेला भएका छन्। नानीलाई बिमल कति माया गर्दो रहेछ भनेर आमाले भन्दा रानु भन्छन्, मेरो दक्षिण कालीको जस्तो अवतार देखेर ऊ आफ्नै मायाले डराएको मात्रै हो, को कसको माया गर्छ र। मेरो दक्षिण काली, दक्षिण काली भनेको दुर्गा माताको काली हो। काली दुर्गा माताको विभिन्न रूपहरू हुन्छन्, जसमा एउटा उनले कालीको रूप धारण गरेको हुन्छ, एकदमै कालो अनुहार भएको, रातो जिब्रो भएको। र मेरो दक्षिण कालीको भनेको मेरो कुरूप देखेर ऊ आफ्नै माया रोएको, त्यो कुरूप भएकी रानुसँग मेरो विवाह भएको भएदेखि सायदै म दुःख पाउने थिएँ र मैले उसलाई विवाह गरिनँ, मैले त्यो दुःखदेखि म बाँचेँ भनेर ऊ आफ्नै मायाले मात्रै रोएको हो, मेरो मायाले रोएको होइन आमा भनेर उसले आमालाई सम्झाउने कोसिस गर्थे। र अब बिमललाई देख्दा तिमीलाई के लाग्छ नि भनेर आमाले सोद्धाखेरि यो परीक्षामा धेरैपल्ट सोधिएको हुन्छ, बिमल र परदेशी लोग्नेमा के फरक छ भनेर सोधिन्छ। अब बिमललाई देख्दा तिमीलाई कस्तो लाग्छ नि भन्दा रानु भन्छे मखमल र साटनको खोल हालेको कङ्काल जस्तो। बिमल चाहिँ मखमल भनेको नरम कपडा, साटन भनेको नरम कपडा र नरम कपडाको खोल हालेको कङ्काल, कङ्काल भनेको हड्डी नै हड्डी भएको, जुन स्केलेटन भन्छ इङ्ग्लिसमा अघि, भनेको मखमल र नरम कपडाले छोपेको हड्डी नै हड्डी भएको जस्तो लाग्छ। भन्नुको अर्थ बाहिर हेर्दा नरम, राम्रो, विचारै राम्रो, बोलीचाली पनि राम्रो, मायालु दृष्टिकोण भएको देखिने बाहिरबाट हेर्दा, तर भित्र चाहिँ एकदमै हड्डी जस्तो कडा नराम्रो विचार भएको बिमल हो भन्छे। अनि मलाई जससित विवाह गरेर पठाउनु भएको थियो भनेको त्यो परदेशी लोग्नेको कुरा गरेकी हो, त्यो चाहिँ भयङ्कर भाङ्राको खोल हालेको अस्थि पञ्जर जस्तो भने भाङ्राको, यहाँ माथि बिमललाई मखमल र साटनको खोल हालेको भनेको नरम कपडाको खोल हालेको कङ्काल भनेको छ। भनेको बाहिरबाट हेर्दा राम्रो, भित्र नराम्रो। तर त्यो परदेशी लोग्ने जसले विवाह गरेर दिएको थियो त्यो चाहिँ भाङ्राको भनेको खस्रो जिन्स भनौँ न है, खस्रो कपडाको खोल हालेको अस्थि पञ्जर भनेको पनि कङ्कालै हो। भनेको बाहिरबाट हेर्दा पनि खस्रो, लामा लामा जुङ्गा भएको, भयङ्कर कालो, अनि उसको भित्री मन पनि त्यति नै कालो भनेर भन्छे। भन्नुको अर्थ बिमल बाहिरबाट हेर्दा राम्रो थियो र भित्र उसको मन नराम्रो थियो, तर उसँगलाई विवाह गरेर पठाएको परदेशी लोग्ने चाहिँ बाहिर हेर्दा पनि नराम्रो र भित्र पनि नराम्रो थियो भनेर बिमललाई देख्दा तिमीलाई कस्तो लाग्छ भन्दा रानुले बिमलको पनि र उसको परदेशी लोग्नेको पनि फरक कस्तो थियो भन्ने कुरा आमालाई प्रश्न पार्थे। म मरेको आज हो, कति भइसक्यो, बरु मरेकी छोरीले कुरा गरेको सम्झेर हर्ष मान्नुहोस् न भनेर भन्छ। म मरेको आज हो भनेर म कहिले मरेँ, जब मलाई विभिन्न रोगले सतायो अनि रोगले सताउँदा मलाई बिमलले छोड्यो, बिमलले छोडेपछि म परदेशी लोग्नेले तपाईँले मलाई विवाह गर्नुभयो र उसले पनि लुटेर मलाई छोडिदियो र यी सबै बिमार त दुःख प्लस अनि त्यहाँदेखि बिमारको दुःख, बिमलले दिएको धोका अनि परदेशी लोग्नेले दिएको धोका, बस म त्यतिखेरै मरिसकेको, म जिउँदो लास बराबर भएकी थिएँ। जिउँदो लास बराबर भएकी छोरीले अहिले यसरी तपाईँहरूसँग आएर गफ गर्दा अथवा तपाईँहरूलाई खुसी दिन खोज्दाखेरि तपाईँहरू खुसी हुनुहोस् न भनेर आमालाई उसले भन्थे। अब यहाँनिर विभिन्न कुराहरू हुन्छन्, पण्डितहरू हुन्छन्, ऊ मर्न आँटेकी हुन्थे, ऊ छिनमाई सुतिसकेकी हुन्थे। यस्तो अवस्थामा विभिन्न प्रकारका वैद्य पनि हुन्छ अनि गाउँ छरछिमेकी पनि आउँछन् अनि बन्धन झन् खकुलो भएको छ भनेर भन्ने कुरा गरेको छ, भनेको एकदमै अझै लाचार भएकी छ भन्ने कुरा भएको छ। त्यस्तै अवस्थामा विभिन्न पण्डितहरूले विभिन्न मानिसहरूलाई विभिन्न प्रश्नहरू गर्थे। कुरा कुरामा त्यहाँ धर्म र ईश्वरको कुरा निस्किन्छ। धर्म र ईश्वरको कुरा निस्किँदाखेरि रानु भन्थे, स्वभावले मानिस डरछेरुवा, हामी मानिस स्वभावले डरछेरुवा, डराएर बाघ भालुसित बाँच्न कालो गुफाभित्र पहिला पहिलाका मानिसहरू जतिखेर घरमा बस्थे, जङ्गलमा बस्थे, तिनीहरू किन ओडारमा बस्थे भन्दा चाहिँ अनि ओडारमा बसेर अगाडि आगो राख्थे, आगो बाल्थे, किनभने बाघ भालु अथवा जङ्गली जनावर आएर उनीहरूलाई दुःख नदियोस् भनेर त्यो ओडारमा बसेर ओडारलाई उनीहरूले भगवान बराबर सम्झे। र यहाँ भनिँदैछ, तर अब जस्तै अवस्थामा आइलाग्यो भने, आइलागे पनि ओडारमै बसे पनि जस्तै जे भए पनि मान्छेलाई जब दुःख कष्ट आइलाग्छ भने त्यो दुःख कष्टदेखि भाग्न सकिँदैन भनेर रानुले भन्दैछ यहाँ। र यहाँ ऊ भन्दैछ, यदि यस्तो अवस्था आयो भने अब मलाई यस्तो दुःख लाग्दो अवस्था आयो, मैले यो भोग्नै पर्यो। मान्छेले जस्तै दुःख कष्टदेखि भाग्न खोज्दा खोज्दै पनि, सुरक्षित हुन खोज्दा खोज्दै पनि जब आइलाग्छ, आइलागेपछि हामीलाई केही लाग्दैन, त्यसको सामना गर्नै पर्छ भन्ने कुरा भन्दै उसले अझै के पनि भन्थ्यो भन्दा चाहिँ न मलाई प्रेमको आशा छ न ईश्वरको त्रास छ। ईश्वरले त केही गर्ने हुन् कि दण्ड दिने हुन् कि यस्तो हुने हो कि त्यस्तो हुने, त्यो पनि उनलाई मतलब छैन, किनभने जीवनमा उनले जे भोग्नुपर्ने त्योभन्दा बेसी अब छैन र उनलाई कसैले माया गर्छ भन्ने पनि छैन, किनभने बिमलले परदेशी लोग्नेले उनलाई धोका दिइसकेको छ।
अब यहाँ भनेको छ अपेक्षाले मानिसलाई सुख पनि हुन्छ, दुःख पनि। जब निरपेक्ष हुन्छ अनि त्यो फुल र माटो बराबर देखिन्छ, आँसु र पानी समान हुन्छ, न केही राम्रो देखिन्छ न केही नराम्रो। जीवन एक कोल्टो जस्तो लाग्छ, मृत्यु अर्को कोल्टो। र यहाँ भनेको चाहिँ अपेक्षा, अपेक्षा भनेको आशा। मान्छेलाई दुःख के कारणले हुन्छ भन्दा मान्छेलाई दुःख आशाको कारणले गर्छ। मलाई यस्तो हुन्छ उस्तो हुन्छ, मलाई फलानाले माया गर्छ, बाउले माया, आमाले माया गर्ने, मेरो साथीले माया गर्छन्, मलाई यस्तो उस्तो भनेर कुनै आशा गर्छौँ र त्यो आशा गरेर त्यो आशा हाम्रो पुरा भएन भने हामी के हुन्छौँ? दुःखी हुन्छौँ। दुःख पाउनुको कारण चाहिँ आशा हो, अपेक्षा हो भनेर भनिन्छ। त्यसले गर्दा हामीले आशा गर्ने होइन, निरपेक्ष होइन, अथवा निरपेक्ष भयो भने चाहिँ निराशावादी अथवा आशा नराख्ने फलको। त्यहाँदेखि जब निरपेक्ष हुन्छ तब फुल र माटो केही जस्तो लाग्दैन। हामीलाई आशावादी भयो भने फुल हेर्दा के हुन्छ, अहो कति राम्रो फुल, कति सुन्दर फुल है, सबैको जीवन यो फुलमा जस्तै भइदिए हुन्थ्यो भनेर भन्छ एउटा फुललाई हेरेर। तर अब जब निरपेक्ष हुन्छ तब त्यो फुल अथवा त्यो माटो बराबर लाग्छ। यो फुल हेर्दाखेरि त्यस्तो सौन्दर्य, त्यसमा त्यो आशावादी सौन्दर्य हाम्रो मनमा आउँदैन र त्यो फुल र माटो केही त्यसमा फरक लाग्दैन, आँसु र पानीमा पनि फरक लाग्दैन, राम्रो नराम्रो पनि फरक लाग्दैन। जीवन एउटा कोल्टो हुन्छ एक किसिमको, मृत्यु एउटा कोल्टो हुन्छ भनेको मर्नु र बाँच्नुमा पनि त्यति फरक छैन। मान्छे मर्नु, जन्मिनुको अर्थ नै मर्नु हो भनेर मान्छे त्यस्तो खुसी पनि हुँदैन, त्यस्तो दुखी पनि हुँदैन, साधारण हुन्छ मान्छे। यदि हामी निरपेक्ष भयो भने र हामी अपेक्षित भएर त्यसरी अपेक्षाले हामी दुःख पाउने कोसिस गर्नु हुँदैन भनेर आमालाई सम्झाउनु पर्छ। अझै भनिन्छ रानुले अझै उहाँलाई के कुरामा विश्वास लाग्छ त भनेर एकजना पण्डितले उनलाई सोद्धाखेरि रानु भन्थे, जो जहाँ जुन छ त्यो त्यसैमा साँचो छ, नत्र सत्य सापेक्ष छ। को के कुरामा विश्वास गर्न सक्छ? तत्त्व विभाजनको साँधी छैन, जे विभक्त छ त्यसको अर्को सित सम्बन्ध छैन, कुनै सम्बन्धको अस्तित्व पनि छैन। जुन कुरा जहाँ छ त्यो त्यहीँ सत्य छ। म अहिले तपाईँहरूसँग कुरा गर्दैछु, म तपाईँहरूलाई पढाउँदैछु, यो कुरा सत्य हो। तर यही कुरा चाहिँ समय बितेर गएपछि अथवा भोलिको दिनमा अथवा बितेको दिनमा त्यो असत्य हुन सक्छ। जे कुरा आज तपाईँ र मेरो भेट भएको छ यो एउटा सत्य हो, ध्रुव सत्य हो, किनभने यो साक्षात छ, सबैले देखेका छन्। तर भोलि तपाईँ र मेरो भेट हुन्छ भन्ने कुरामा कसैले विश्वास गर्न सक्दैन। र हिजो भेट भएको थियो भन्ने कुरामा पनि बस हामी प्रमाणित प्रकारले यो भन्न सक्दैनौँ। जुन कुरा जहाँ छ त्यो त्यहीँ सत्य छ। र तत्त्व विभाजन, अब हामीले गरेका कुराहरू तत्त्व यी सबै कुराहरू कति विभाजित भएर जान्छन्, कति टुक्रिएर जान्छन्, कति छोडिएर जान्छन्, कति हराएर जान्छन्, कुनै साथी छैन भनेर भन्छ। भनेको उसले लगेर उसको धोका पाएको कुरालाई र उसको बिमारलाई लगेर यहाँ जोड्न खोजेको छ। अझै अब प्रेमी अमर छ, अमर भएको, अब यहाँ प्रेम अमर छ भन्छन् नि भनेर उनलाई एकजना के अरे पण्डितले उनलाई सोध्छ। यहाँ प्रेम अमर भएको त्यसो भन्नु। अलिक अगाडिदेखि तपाईँलाई पढ्दैछु। पण्डितले भने उसो भए बुद्धकै कुरा ठिक छ त, सब शून्य छ। रानुले टाउको हल्लाएर भने होइन, शून्यको पनि शून्य, सबै शून्य। त्यसै नि बुद्धले जे भनेका थिए दुनियाँमा केही छैन भन्दा होइन, शून्यको पनि अस्तित्व छैन, शून्य पनि एक दिन हराउँछ। त के छ त भन्दा छ आफैमा मात्रै छ। जे कुराको अस्तित्व छ आफूमा, जे कुरा हामी विश्वास गर्छौँ, म जुन कुरा विश्वास गर्छु मसँगै छ, अर्को त्यो कुरा अर्काले विश्वास गर्छ, त्यसलाई अर्काले माया गर्छ, अर्काले राम्रो गर्छ भन्ने कुरा खेलानमा छैन। प्रेम अमर छ भन्छन् नि भनेर ती पण्डितले फेरि सोद्धाखेरि प्रेमी अमर भएर पो त्यसो भन्नु, प्रेमी अमर भए पो त्यसो भन्नु। अब प्रेम अमर छ होला, प्रेम अमर होला, तर त्यो प्रेम गर्ने प्रेमी नै अमर छैन भने, त्यसले नै धोका दिन्छ भने प्रेम कसरी अमर हुन सक्छ र भनेर रानुले त्यो पण्डितलाई उत्तर दिन्छन्। यो प्रेमी अमर भएको त्यसो भन्नु भन्ने कुरा धेरैपल्ट परीक्षामा यो गद्यांश दिएर यो कहाँबाट आएको, कुन पाठबाट आएको, लेखक को हुन्, यहाँनिर यो कसले कसलाई भनेको हो, अनि यहाँ के भन्न खोजेकी छन् रानुले, प्रेम अमर छैन किन भनेको, कसको प्रेम अमर थिएन, कसको प्रेम अमर थिएन भन्दा विमलले उसलाई र उसको प्रेम अमर भएन। र कसले धोका दियो? विमलले धोका दियो उसलाई। र उसको प्रेमी नै अमर भएन भने प्रेम कसरी अमर हुन्छ भन्न खोजे। सत्य शिव सुन्दर भन्छन् नि भनेर सत्य नै शिव हो, शिव नै सुन्दर हो, सत्यको जहिले जित हुन्छ भन्छन् नि भन्ने कुरा पनि यो सत्य, असत्य, अशिव र असुन्दर जति काल्पनिक शब्द हुन्, सत्य, शिव र सुन्दर पनि त्यति नै काल्पनिक छन्, कल्पना गरेर बनाएका शब्द हुन्। यी सबै मान्छेले बनाएका शब्दहरू हुन् र यी शब्दहरूमा विश्वास गर्न सकिन्छ भन्न चाहदिनँ। र अझै यहाँनिर कुरा धेरै लामो हुँदै जान्छ। यहाँ भन्छन् धेरै अब धर्म, जातिपाती, राजनीति, स्थानीय वातावरणले, स्वार्थको कारणले ठुला ठुला दार्शनिकहरूको आँखा पनि धमिल्याइदिएको छ भनेर। धर्मको कुरा, जातिपातीको, स्थानीय वातावरणको कुरा अथवा धन दौलतले आदि आदि कुराले दार्शनिकहरूले जुन सत्य कुरा भन्नुपर्ने त्यो सत्य कुरा पनि भन्दैनन् अथवा भन्न पाउँदैनन् अथवा उनीहरूको मनको कुरालाई पनि, दार्शनिकहरूको दर्शनलाई पनि छिपाएर नक्कली कुराहरू अथवा समाजमा जसले मन पराउँछ, जे मन पराउँछ, जे चाहन्छ अथवा जहाँबाट फाइदा हुन्छ त्यस्ता कुराहरू गर्नुपर्ने हुन्छ। आफ्नो इच्छा पनि लुकाउनु पर्ने हुन्छ, दबाउनु पर्ने हुन्छ। यी पण्डितहरूदेखि लिएर गएर दार्शनिकहरूदेखि लिएर सब ज्ञानीहरू त्यसै गर्छन्। त्यस्तै कुराहरूले सबैको आँखा धमिल्याइदिएको छ। त्यसले गर्दा असत्य सत्यम शिवम सुन्दरम भनेर त्यसलाई विश्वास गर्नु मिल्दैन। असत्य अशिव असुन्दरम भनेको बराबरै हुन्छ। यी सबै काल्पनिक कुराहरू हुन्छन् भनेर आमालाई भन्छन्। र अझै कुरा हुन्छ यहाँनिर दिउँसो रानुको निन्द्रा पर्छ, अब हामीले के सम्झने भनेर एकजना पण्डितले लेखेका छन्। त्यसो भने तिमी त्यो पनि होइन, त्यो पनि होइन, सत्य पनि होइन, असत्य असुन्दरम भन्छौ, यस्तो पनि होइन, त्यस्तो होइन, तिमी कसलाई विश्वास गर्दैनौ, तिमी जे ध्रुव सत्य यहाँ अहिले छ त्यही मात्रै सत्य भन्छौ। त्यसो भने हामीले के चाहिँ सम्झने त भन्दा चाहिँ यहाँ उनी भन्छन्, यो पनि धेरैपल्ट परीक्षामा आएको छ। यहाँ उनी भन्छन्, हामीले भन्नुभएकोले तपाईँले पनि त्यसै सम्झनु भएको होला, मनुष्यका सम्झाइका दुई खण्ड। मान्छेले सोच्ने, सम्झाइ भनेको सोच्ने दुई प्रकारले मानिस सोच्छ, एउटा स्वार्थ प्रकारले, अर्को परार्थ। स्वार्थ भनेको आफ्नो फाइदाको लागि, परार्थ भनेको अर्काको फाइदाको लागि। परपीडनले स्वार्थ पटाउनु खोज्नु अधम हो। परपीडन, पर भनेको अर्को फाल्टु मान्छे, पीडन दिएर भनेको दुःख दिएर, अर्को मान्छेलाई दुःख दिएर आफ्नो स्वार्थ पुरा गर्नु चाहिँ अधम हो भनेको निच हो। त्योभन्दा निच अरू केही छैन। सबैभन्दा निच कुरा के हो? अर्कालाई दुःख दिएर आफ्नो फाइदा उठाउनु, यो चाहिँ अधम हो। स्वार्थद्वारा परार्थ पटाउनु मध्यम हो। स्वार्थद्वारा आफ्नो फाइदाको लागि परार्थलाई भनेको अर्को फाल्टु मान्छेलाई पनि पटाउनु अथवा दुःख सुख दिनु, आफ्नो सुखको लागि उसलाई पनि फाइदा दिनु, आफ्नो सुखको लागि उसलाई पनि सुख दिनु, उसलाई पनि फाइदा दिनु चाहिँ के हो? मध्यम हो। संसारमा धेरै मानिसहरू यही प्रकारका हुन्छन्, अर्कालाई पनि फाइदा दिने, आफूलाई पनि फाइदा दिने। हामीले पनि यस्तै सोच्नुपर्छ भन्न खोजेकी छन्। र अझै भनेको थिएँ, परार्थद्वारा स्वार्थ पटाउनु उत्तम हो। परार्थद्वारा आफ्नो स्वार्थ, आफ्नो फाइदा, आफ्नो आम्दानी नसोचिकन अर्कालाई मात्रै फाइदा गर्ने, त्यसको फलको आशा नराख्ने मान्छे चाहिँ उत्तम हो भनेर उनी भनेकी छन्। र यो खालका मानिसहरू एकदमै संसारमा कम्ती हुन्छ। परीक्षामा धेरैपल्ट आउँछ यसको अर्थ के हो भनेर। अब यहाँ के हुन्छ भने कोही निस्वार्थको कल्पना गर्छन्, आत्मसन्तोष हुन्छन्, म निस्वार्थी छु भन्छन्, तर निस्वार्थी हुँदा हुँदै पनि उनीहरूले स्वार्थी काम गरेरै छोड्छन्, बौला कुकुर जस्तै भएर एकोहोरो भएका हुन्छन् भनेर भन्छन्। अझै अगाडि भनेको छ, अन्तमा रानुले भने, अन्तमा अब ऊ मर्ने बेला भयो, अब ओछ्यानमा ऊ हराइसकेको छ, मुख मात्रै ट्याउ ट्याउ छ, ऊ गार्गी बराबर हुन्थी भनेका छन् प्रमोद प्रसादले। यदि उसले अलिक पढ्न पाएको भए चाहिँ ऊ गार्गी बराबर अथवा ऊ एकदमै संसारमा विदुषी नारी हुन्थी भनेर कल्पना गरेका थिए। तर उसले कम्ती पढेकी छ, केही वर्ष मात्रै पढेकी छ, त्यति पढ्दा पनि उसले धेरै ज्ञान आर्जन गरेर पण्डितहरूलाई पनि बुझाउन सक्ने, पण्डितहरूभन्दा पनि बेसी ज्ञान भएकी छ। यसलाई उसको भित्री ज्ञानको सागर कति छ त्यसको कल्पना गर्न सकिन्छ। उसको बाहिरी रूप त्यस्तो विकराल भए पनि, कुरूप भए पनि, विभिन्न बिमारले सताए कि भए पनि उसको भित्री ज्ञानको कल्पना गरेर साध्य छैन, त्यति ज्ञानी छ। अब त्यो सम्झाउनु जुन यथार्थ छ, त्यो गर्नु जुन आदर्श छ, यो पनि परीक्षामा धेरै कुरा हो। त्यो सम्झाउनु भनेको त्यो कुरा चाहिँ सम्झाउनु जुन चाहिँ यथार्थ छ, सत्य छ, त्यो कुरा झुटो छैन, सत्य छ, सबले मानेका छन् र सत्य छ, त्यो कुरालाई सम्झाउनु। असत्य कुरातिर कहिले नलाग्नु, झुटोतिर कहिले नलाग्नु, धोकाबाजीतिर कहिले नलाग्नु, स्वार्थबाजीतिर कहिले नलाग्नु। सत्य कुरा यथार्थ कुन जुन छ, यथार्थ भनेको सत्य, त्यो कुरा मात्रै सम्झाउनु, त्यो गर्नु जुन आदर्श छ। र के चाहिँ काम गर्नु त त्यसो भने त्यो कुरा गर्नु, त्यो कुरामा विश्वास गर्नु र त्यो कुरा चाहिँ तिमीले अपनाउनु जुन चाहिँ आदर्श छ। आदर्श भनेको सबले मानेको मोडल। ए उसले त्यो काम गर्दाखेरि सबैले मन पराउँछ, त्यो काम गर्दाखेरि सबैले उसलाई राम्रो भन्छ, सत्य कुरा, यो सत्य कुरा भनेको सत्य कुरालाई मान्नु र त्यही सत्य अपनाउनु जुन चाहिँ दुनियाँले मान्छ त्यस भनेर उसले अन्तमा पण्डितलाई भनेको। भोलिपल्ट बिहान झिसमिसेमा रानु बारीमा मरिन्। बुढा पण्डितले अब त्यतिखेर भने भोलिपल्ट उसको अन्तिम के अरे दिन आयो, ऊ मरी र बुढा पण्डितले भने रानु कोइला खानी जस्तै नराम्री थिइन्, त्यसैले उनीभित्र हिराभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो, त्यो आजको प्रभातमा तल्लीन भयो। र पण्डितले के भन्छन् भन्दाखेरि अब रानुभित्र कति ज्ञान थियो भन्ने कुरा यहाँ भनेको छ। जस्तै कोइला खानी, कोइला खानी कालो न कालो धम्बरधुस भएको धुलै धुलो भएको कोइला खानी भित्र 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 त्यो चमचम चम्किने हिरा पाइन्छ। जसरी कोइला खानीभित्र हिरा पाइन्छ, त्यो हिराले चमचम दुनियाँलाई चमचम प्रकाश दिन्छ, त्यस्तै रानु पनि बाहिरबाट हेर्दा विकराल रूप भए पनि, कुरूप भए पनि, हजारौँ बिमारले सताएको भए पनि, खुडी छ्याकी नेप्ती आदि आदि के के बिमारले सताएकी भए पनि, कोइला बराबर काली बाहिरबाट हेर्दा भए पनि ऊ भित्र उसको हृदयमा जति ज्ञानको सागर थियो त्यो सागर चाहिँ आज बिहान संसारमा मिल्यो अथवा आजको बिहानमा यो संसारको माटोसँग मिलेर गयो भन्छन् पण्डितले। र प्रमोद र सानी बजै मरे जस्तै हुन्छन् बिचरा, दुःख कष्ट उनीहरूलाई छोरी कति छोरीको लागि उनीहरूले अनेक गरेका थिए होइन। नन्द लोग्नेले पनि धोका दियो, प्रेमीले पनि धोका दियो, बाबुआमाले अनेक दबाई पानी गर्न खोज्दा खोज्दै वैद्यले अनेक गर्दा गर्दै अन्तमा उसको मृत्यु भयो। र उनीहरू बाबुआमालाई त अब कति दुःख कष्ट भयो त्यो तपाईँ हामी कल्पना गर्न सक्दैनौँ, ती बाबुआमाले मात्रै गर्न सक्छन्। तर बारी रानु ए रूपको मूल्य कथाको अन्तमा बारी हरियो थियो भनेर के भनिएको हो, के भन्न खोजेका हुन् लेखकले भनेर प्रश्न आउँछ। बारी हरियो थियो भनेर के भन्न खोजिएको छ भन्दाखेरि रानु मरी बाबुआमा मरे जस्तै भए, सारा छरछिमेकी पनि दुखी भयो होलान्, ती पण्डितहरू पनि दुखी भयो होलान्, तर बाहिर प्रकृति त्यो ध्रुव सत्य थियो। रानुले भनेको एउटा कुरा जुन कुरा यथार्थ छ त्यो लाई आदर्श, त्यो नै आदर्श हो। जुन कुरा सत्य छ त्यसलाई मान्नु भनेको। अब त्यो प्रकृति रानु मरी र संसारमा यस्तो भयो, दुःख कष्ट भयो, रानुको बाबु मरे थियो भनेर प्रकृति रूपपातहरू पनि मिलाएर गएन, ओइलाएर गएन, किनभने प्रकृतिको नियम हो मान्छे जन्मेपछि मर्छ र यो जुन जिउने प्रक्रियामा हामीले अनेक दुःख कष्ट सहनुपर्छ, त्यही दुःख कष्ट सहने प्रक्रियामा रानुले पनि सहेकी हो र प्रकृतिमा कुनै परिवर्तन आएन, हरियाली त्यति नै थियो भनेर लेखकले यहाँ भन्न खोजिएको छ। अथवा रानुको भित्री ज्ञानको कुरा गर्न खोजेको छ। रानु कोइला खानी जस्तै नराम्रो थिइन् भन्ने कुरा पनि व्याख्या गर्न धेरैपल्ट आउँछ। र यो भयो तपाईँको रूपको मूल्य बालकृष्ण समको। र यहाँबाट तपाईँलाई म प्रश्नहरू दिन्छु अब, र मैले आंशिक रूपमा तपाईँलाई यो पाठ पढाएँ, तपाईँले एकपल्ट राम्रो पढ्नुहोला, पढेर यसबाट अझै कतिवटा कुरा नबुझेको।